भन्ने कुरालाई हामीले हेर्नु पर्दछ। त्यही कुरालाई आधार बनाएर हामीले एमसिसी के हो त भन्ने कुराको हामीले यो आर्थिक र यो एमसिसीलाई लागु हुँदैन, एमसिसीका कानुनहरू लागु हुन्छ। एमसिसीका कानुनहरू लागु हुनु भनेका अमेरिकाको कानुन लागु हुनु, त्यो अमेरिकाको कानुनलाई यहाँ लागु गर्ने प्रयत्न गरिएको छ। त्यसैले हामीले यहाँको चाहिँ अमेरिकाले चाहिँ अहिले आफ्नो साम्राज्यवादी चाहिने हस्तक्षेपलाई उसले विभिन्न तरिकाबाट ल्याउँछ। मेरो भनाइहरू यही टुङ्गाउँछु। धन्यवाद, अभिवादन। धन्यवाद कमरेड राम प्रकाश पुरीजीलाई। हाम्रो जुलुस आएको छ, साथीहरू ताली पिटेर स्वागत गरिदिनु होला। राष्ट्रघाती एमसिसी सम्झौता खारेज गर, राष्ट्रघाती एमसिसी सम्झौता खारेज गर। अमेरिकन साम्राज्यवाद मुर्दाबाद, अमेरिकन साम्राज्यवाद मुर्दाबाद। जनताको एकता जुलुसमा आएका सबै साथीहरू पनि यहाँ आइसक्नु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र अब पछि यो कार्यक्रमलाई वक्ता कमरेडहरूले, नेता कमरेडहरूले सम्बोधन गर्ने क्रम जारी छ। उहाँहरूले सम्बोधन। अमेरिकी साम्राज्यवाद मुर्दाबाद, धन्यवाद सभा जिन्दाबाद, राष्ट्रघाती एमसिसी सम्झौता खारेज गर, राष्ट्रघाती एमसिसी सम्झौता खारेज गर, राष्ट्रघाती एमसिसी सम्झौता खारेज गर। हार्दिक अनुरोध गर्न चाहन्छु। नेकपा मालेको वक्ता कमरेड साथीहरू संयमित भएर बसिदिनु होला। हाम्रो कार्यक्रम शान्तिपूर्ण ढङ्गले भइरहेको छ। आदरणीय साथीहरू, र यहाँ वक्ता कमरेडहरूले सम्बोधन गर्ने पनि छ। त्यसो भएकोले नेकपा मालेको वक्ता कमरेड को हुनुहुन्छ उहाँको म अगाडि पठाइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। साथीहरू शान्तिपूर्ण ढङ्गले बसिदिनु होला। धन्यवाद, धन्यवाद।
मुर्दाबाद, एमसिसी मुर्दाबाद, एमसिसी चाहिँदैन, एमसिसी चाहिँदैन, एमसिसी चाहिँदैन। हस् त, धन्यवाद। हामी सबैलाई थाहा छ, किनभने हामीले धेरै ठुलो चर्चा भइसकेको छ देशमा, एमसिसी नेपालमा किन आउँदैछ, त्यसका भित्री कारणहरू के छन्, मान्छेहरूले भन्ने गरेका छन्। यति ठुलो रकम नेपालको लागि किन नल्याउने, अमेरिका जस्तो मित्र राष्ट्रले दिएको रकम किन नल्याउने, धेरै मान्छेहरूले भन्ने गरेका छन्। हो, नेपाललाई गरिब बनाइएको छ, नेपाली जनतालाई पैसा चाहिएको छ, विकास चाहिएको छ, पैसा चाहिन सक्छ। हाम्रो पार्टीको धारणा छ, हामी ऋण गरेर देशको विकास गरौँ, हामी ऋण तिर्न सक्छौँ। माथिल्लो कर्णाली निर्माण गरौँ, पश्चिम क्षेत्र निर्माण गरौँ, अरू निर्माण गरौँ, ऋण गरेर गरौँ, देशमा पुलहरू बनाऊ, उद्योगहरू खोलौँ, ऋण गरेर गरौँ। तर एमसिसी सम्झौता एउटा राष्ट्रघाती सम्झौता हो। जसरी अङ्ग्रेजहरूले भारतका व्यापारीहरूलाई, भारतका राजा रजौटालाई, यहाँका राजनीतिज्ञहरूलाई जसरी सुनका डल्ला दिएर भारत कब्जा गरेका थिए, आज अमेरिका 50 करोड डलर नेपाललाई सहयोग गरेको नाममा नेपालका सम्पूर्ण सम्पत्ति कब्जा गर्ने अवस्थामा लगिरहेको छ। त्यसकारण हामी खबरदार गर्नु जरुरी छ, यसलाई खारेज गर्नु आवश्यक छ। तपाईँलाई थाहा छ नेपालमा किन एमसिसी आउँदैछ, त्यसका कारणहरू छन्। यसको पहिलो कारण एमसिसी इन्डो पेसिफिक स्ट्राटेजीभित्र सञ्चालन हुने सङ्गठनको रूपमा चलेको छ। इन्डो पेसिफिक स्ट्राटेजी भनेको नेपालमा गएर भारत, चीन, उत्तर एसियाका देशहरू, उत्तर पूर्व एसियाका देशहरू, दक्षिण पूर्व एसियाका देशहरू र मध्य पूर्वका एसियाली देशहरू कब्जा गर्नको लागि बनाइएको सङ्गठन हो। जति एमसिसीमा पैसा आउँछ त्यो इन्डो पेसिफिक भित्र भएर आउँछ र त्यो इन्डो पेसिफिक भनेको अमेरिकाको सैन्य रणनीति हो। त्यसका न्याटो लगायतका जति उत्तरी सङ्गठनहरू सैन्य सङ्गठन बनाइएका छन्, पछिल्लो पटक बनाइएको त्यही हो इन्डो पेसिफिक स्ट्राटेजी एउटा सैन्य सङ्गठन हो। त्यो सैन्य सङ्गठनमा मार्फत नेपालमा एमसिसी दिने गरिएको छ। यदि यो एमसिसी त्यही प्रकारले आयो भने नेपालको सेना अमेरिकी एउटा अधिकारीको, एउटा सैन्य अधिकारीको चल्नुपर्नेछ। नेपालको प्रहरी एउटा पुलिसको अफिसरको आदेशमा चल्नुपर्नेछ। नेपालको कर्मचारी एउटा एमसिसीले तोकेको एउटा कर्मचारीको आदेशमा चल्नुपर्नेछ। यस्तो प्रकारको सम्झौता एमसिसीमा लादिएको छ। यस कारणले हामीले विरोध गर्नुपर्छ। अर्को, नेपाल एउटा सेन्सिटिभ जियोपोलिटिकल सिचुएसन भनेर भन्छन् यिनीहरूले, संवेदनशील राजनैतिक अवस्थामा नेपाल छ। त्यो भनेको के हो भने 1 अरब 40 करोड जनसङ्ख्या भएको चीन र 1 अरब 30 करोड जनसङ्ख्या भएको भारतको बिचमा नेपाल छ। भारतलाई कब्जा गर्नको निम्ति, भारतको बजार कब्जा गर्नको निम्ति, भारतको बजार कब्जा गर्नको निम्ति र चीनमा विखण्डन पैदा गर्नको निम्ति नेपाललाई सैन्य ब्यारेक बनाउन खोजिरहेको छ अमेरिकाले। यो भारत र अमेरिकाको लागि दुर्भाग्य त छ, त्योभन्दा बढी दुर्भाग्य नेपाली जनताको हुनेछ। किनभने नेपाली जनताले अमेरिकी गुलाम बनेर बस्नुपर्ने स्थिति हुनेछ। सारा नेपालका प्राकृतिक सम्पदाहरू अमेरिकाको हातमा हुनेछन्। नेपालको युरेनियम, पानी, तेल सम्पूर्ण प्राकृतिक सम्पदा अमेरिकाको कब्जाभित्र हुनेछ। त्यसकारण अमेरिकी अवस्थिति एमसिसी नेपालको निम्ति अत्यन्तै खतरनाक अवस्थामा रहेको छ। त्यसकारण एमसिसी अत्यन्तै यो दीर्घकालिक योजनाका साथ आएको छ नेपालमा। यो एमसिसीलाई हामीले खारेज गर्नुपर्छ, नेपालका शासकहरूले खारेज गर्नुपर्छ भन्ने हाम्रो कुरा छ। त्यसपछि एमसिसी नेपालमा किन आइरहेको छ? नेपालमा जुन एउटा परिवर्तनकामी जनता छन्, नेपाली जनता प्रगति चाहन्छ, उन्नति चाहन्छ र एउटा महत्त्वपूर्ण ठाउँमा छ। त्यसलाई रोक्नको निम्ति, समाजवादी क्रान्ति रोक्नको निम्ति एमसिसी आइरहेको छ नेपालमा। नेपाली जनतालाई कङ्गाल बनाउनको निम्ति, नेपालका प्राकृतिक स्रोतहरूलाई लुट्नको निम्ति एमसिसी आइरहेको छ। त्यसकारण एमसिसी चाहिँ हामीले खारेज गर्नुपर्छ, यो कुरा हामी चाहिँ भन्न चाहन्छौँ। नेपालको सेनालाई उसले कुनै प्रकारको दखल गर्यो भने के हुन्छ? नेपालको प्रहरीलाई दखल गर्यो भने के हुन्छ? नेपालका राजनीतिक नेताहरूलाई हत्या गर्यो भने के हुन्छ? जस्तो सुलेमानीको हत्या गरिएको थियो इरानमा, जस्तो इरानमा सुलेमानीको हत्या गरिएको थियो, त्यस्तै नेपालका राजनीतिक नेताहरूको हत्या गर्यो भने के हुन्छ? नेपालको अदालतमा त्यसको मुद्दा लाग्दैन, नेपाली प्रहरीले त्यसलाई पक्राउ गर्न सक्दैन, नेपालको अदालतले त्यसको कुनै मुद्दा हेर्न सक्दैन, नेपालको सरकारले त्यसलाई कारवाही गर्न सक्दैन। यस्तो प्रकारको सम्झौता यो एमसिसी सम्झौतामा गरिएको छ। यस्तो सम्झौता नेपाली जनताले स्वीकार गर्न सक्छ? कुनै स्वाभिमानी नेपाली जनताले स्वीकार गर्न सक्छ? सक्दैन, सक्दैन। कुनै पनि हालतमा यस्तो स्वीकार गर्न सक्दैन। अनि एमसिसी भित्र भनिएको छ, यदि एमसिसीका प्रावधानहरू र एमसिसी नेपालको कानुन बाजियो भने एमसिसीका प्रावधान नेपालको कानुनभन्दा माथि हुनेछन्। त्यो भनेको के हो? त्यो भनेको नेपालका कानुन तीन प्रकारले बन्ने गर्छ, अर्थात् सबै देशहरूमा बन्छ। मूल कानुन संविधान हुन्छ, संसदले कानुन बनाउँछ, अदालतले कानुन बनाउँछ, तीन प्रकारले कानुनहरू विधेयकबाट कानुन बन्छ। ती चार प्रकारका कानुनहरू हुन्छन्। यदि कुनै पनि कानुन एमसिसीसँग बाजियो भने त्यो नेपालको कानुन, मूल कानुन, संसदले बनाएको कानुन, अदालतको फैसला, मन्त्री परिषदको अध्यादेश सबै खारेज हुन्छ र एमसिसीको कानुन माथि हुन्छ। यस्तो प्रकारको राष्ट्रघाती सहमति, यस्तो प्रकारको राष्ट्रघाती सन्धि इस्ट इन्डिया कम्पनी नभएर के हुन सक्छ? इस्ट इन्डिया कम्पनी भन्दा राष्ट्रका विरुद्धमा अर्को के हुन सक्छ? यो दिन दहाडै नेपाललाई लोलोपोतो गरेर नेपाल राष्ट्रलाई कब्जा गर्ने षड्यन्त्र बाहेक अर्को केही हुन सक्दैन। छोराको कोखबाट जन्मिएको एउटा माफियाको सञ्जाल छ जसले नेपाल राष्ट्र बिक्री गर्न चाहन्छ। ती माफियाहरूले यो देशमा अँध्यारो कोठामा बसेर बेहोरा लेखेर छाप लगाएर यो प्रकारका सम्झौताहरू गर्ने गरेका छन्। यो बारेमा हामी सचेत हुनु जरुरी छ। ती माफियाहरूलाई देशबाट निकाल्नु जरुरी छ। ती सबै माफियाहरू हामीले देखेका छौँ। जल माफिया छन् यहाँ, जङ्गल माफिया छन् यहाँ, तेल माफिया यहाँ छन्, व्यापारिक माफियाहरू छन्। ती माफियाहरूलाई कुनै मतलब छैन यो देशको, नेपाली जनताको कुनै मतलब छैन, नेपालको समृद्धिको मतलब छैन। नेपालमा शान्ति, सुव्यवस्था, समृद्धि।
विकास प्रगतिको मतलब छैन। ती माफियाहरूको निम्ति एउटै मतलब छ, विदेशबाट सम्पत्ति ल्याएर लुट्ने, विदेशमै लगेर राख्ने र नेपालको सम्पत्ति विदेशीको हातमा दिने त्यस्ता माफियाहरूलाई चिन्न जरुरी छ। आज ती माफियाहरू कोही संसदमा पुगेका छन्, ती माफियाहरू कोही मन्त्री बनेका होलान्, ती माफियाहरू कोही तिनीहरू चाहिँ व्यापारी भएर बसेका छन्, ती माफियाहरू कोही नीति निर्माण गर्ने भएर बसेका छन्। हामीले तिनलाई चिन्नु छ र तिनलाई यो देशबाट लखेट्नु पर्नेछ। त्यस कारणले दाजुभाइ तथा दिदीबहिनीहरू, यो एमसिसी हामीले खारेज गर्नुपर्छ। र आज संयोगले न्युयोर्कमा आज बैठक बस्दैछ, एमसिसीको बैठक, र पत्र पत्रिकामा आए अनुसार तेस्रो नम्बरमा नेपालको बारेमा एजेन्डा राखिएको छ र नेपालमा एमसिसी कसरी लाद्ने त्यसको बारेमा त्यहाँ चर्चा हुँदैछ। र त्यो चर्चालाई, त्यो दबावलाई थेक्न नसकेर यहाँका शासकहरूले के गरेका छन् भन्दाखेरि भोलि संसद अधिवेशन बोलाएका छन्। भोलि त्यो संसद अधिवेशनमा त्यो प्रस्ताव पेश गर्ने खतरा छ। त्यसकारण नेपाली जनताले देशव्यापी रूपमा खबरदारी गर्नुपर्नेछ। यस्तो प्रकारको राष्ट्रघाती सहमति संसदमा पेश नगरियोस्, त्यसलाई खारेज गरियोस्, सिधै मन्त्री परिषदबाट खारेज गरियोस्। यो जनताको साथ त्यो संसदलाई हुनेछ यदि खारेज गरियो भने। यदि यस प्रकारको देशलाई गुलाम बनाउने, देशलाई औपनिवेशिक बनाउने सन्धि सम्झौता गरिन्छ भने त्यो एमसिसी भवन त्यो संसद भवन होइन, प्रतिक्रियावादीहरूको च्यानको भवन बन्नेछ। हामीले खबरदारी गर्नुपर्छ। यो भोलि यदि अमेरिकी साम्राज्यवादसँग अफगानिस्तानमा जस्तो नेपाली जनताले लड्नुपर्ने स्थिति पैदा भयो भने, इराकमा जस्तो शान्तिपूर्ण देश इराकमा अहिले हरेक व्यक्तिले आफ्नो पेटमा बम बोकेर सुसाइड गर्ने अवस्थामा देशलाई धकेलिने भयो भने यो बिआइसिसी संसद भवन संसद भवन रहने छैन, यो चियान भवनमा बदलिनेछ, खरानी भवन। दाजुभाइ तथा दिदीबहिनीहरू, यसकारण भोलि हामीले संसद भवनमा हामीले यसलाई घेराबन्दी गर्नुपर्नेछ, भोलि चेतावनी दिनुपर्नेछ र हामीले भनेका छौँ एमसिसी खारेज गरिनुपर्छ, एमसिसी खारेज गर्नुपर्छ। अहिले केही नेताहरूले भन्ने गर्नुभएको छ, केही नेताहरूले, संसदवादी पार्टीका केही नेताहरूले भन्ने गर्नुभएको छ एमसिसीका प्रावधानहरू परिवर्तन गरेर लागू गर्नुपर्छ भन्ने भनिराख्नु भएको छ। केही नेताहरूले निर्लज्ज तरिकाले यसलाई संसदमा पारितै नगरेर भए पनि लागू गर्नुपर्छ भनिराख्नु भएको छ। यो राष्ट्रघातको पराकाष्ठा हो। यसमा राष्ट्रघातको अनुहार देख्न सकिन्छ, यसमा राष्ट्रघातको अनुहार देख्न सकिन्छ। एमसिसी संसदबाट पारित गरेर होइन, एमसिसी पारित नगरिकन पनि होइन, एमसिसी सम्पूर्ण रूपले खारेज गर्नुपर्छ। एमसिसीको हामीलाई पैसा चाहिँदैन हो। यदि एमसिसीले अमेरिकाले नेपाललाई सहयोग गर्ने हो भने नेपालका शासकहरूलाई घुस खुवाएर, नेपालका शासकहरूलाई पैसा दिएर, नेपालका शासकहरूलाई किनेर 72 अरब नेपाली रुपियाँ, 72 अरब नेपाली रुपियाँ एमसिसीबाट आउने 45 अरब हो, 72 अरब नेपाली रुपियाँ एनसेल कम्पनीले नेपाललाई दिएको छैन अहिलेसम्म। नेपालको कानुन अनुसार त्यसको बराबर पैसा 72 दुना 148 अरब नेपाली रुपियाँ, 1 खरब 48 अरब रुपियाँ एनसेलले नेपाललाई भुक्तानी गर्नुहुन्छ। यदि अमेरिका जस्तो शक्तिशाली देशले नेपाली जनताको माया गरेको हो भने त्यो इटालीको कम्पनी, त्यो चाहिँ के थियो कहाँ कहाँको कम्पनी, त्यसलाई समातेर त्यो पैसा दिलाइदियोस्, त्यो हाम्रो मित्रता हुन्छ। यदि अमेरिकाले हामीलाई सहयोग गर्ने हो भने नेपालका शासकले सकेन, नेपालका मन्त्रीहरूले सकेन, नेपालको कानुनले सकेन, यदि नेपाली जनता गरिब भयो, यहाँ विकास गर्नुपर्छ भन्ने अमेरिकालाई दया लागेको हो भने, यदि अमेरिकालाई दया लागेको हो भने त्यो विदेशी कम्पनी एनसेल कम्पनी नेपालको पैसा ठगेर भागिरहेको छ, त्यसको पैसा दिलाइदियोस्, त्यो नेपालको मित्रता हुन सक्छ। तर एमसिसीको नाममा भिखारी नेताहरू, दलाल नेताहरूलाई प्रयोग गरेर, दलाल कर्मचारीलाई प्रयोग गरेर, केही मुठीभर दलालहरूलाई प्रयोग गरेर राष्ट्रलाई लुटपाट गर्ने प्रयत्न अमेरिकाले गरेको छ भने नेपाली जनताको मित्रता अमेरिकासँग राम्रो हुन सक्दैन। त्यसकारण हामी अमेरिकालाई भन्छौँ, न्युयोर्कका प्रतिनिधिहरूलाई हामी भन्छौँ, हाम्रो अमेरिकासँग मैत्री सम्बन्धको सैन्यमा विकास गरेको, सम्पत्ति थुपारेको, संसारभर आतङ्क मचाएको देश हो अमेरिका। तर अफगानी जनताले, नेपालको भन्दा थोरै जनताले 20 वर्ष लडेर पुच्छर दबाएर भाग्नुपर्ने, बेइज्जतीपूर्ण तरिकाले भाग्नुपर्ने स्थिति जो पैदा गरे, नेपाली जनताले पनि त्यही प्रतिरोध गर्नुपर्नेछ। त्यसकारण हामी अमेरिकी मित्रहरूलाई भन्न चाहन्छौँ, अमेरिकी मित्रहरूलाई हामी भन्न चाहन्छौँ, तपाईँहरूले एमसिसी खारेज गर्नुहोस्, नेपालमाथि एमसिसी लाद्ने प्रयत्न नगर्नुहोस्। त्यसले नेपालसँगको मैत्रीपूर्ण सम्बन्धलाई राम्रो बनाउने छैन, त्यसले नेपाली जनतासँगको मैत्रीपूर्ण सम्बन्धलाई खराब बनाउनेछ। हामी अमेरिकासँगको राम्रो सम्बन्धलाई नराम्रो बनाउन चाहँदैनौँ। हामी अमेरिकामा न्युयोर्कका शासकहरूलाई हामी भन्न चाहन्छौँ। त्यसकारण न्यायप्रेमी जनसमुदाय, यो हाम्रो देशको विकासको कुरा मात्र होइन, यो विकासको कुरा होइन, यो अनुदान होइन, यो ऋण हो। अघि हाम्रो कमरेडले भन्दै हुनुहुन्थ्यो, अगाडि प्रकाश पारिसक्नु भएको छ, यो ऋण हो, लगानी हो। यो लगानी यस्तो लगानी हो, अन्य सबै मुलुकहरूमा भएको भन्दा फरक लगानी हो। यो लगानी यस्तो लगानी हो जस्तो इस्ट इन्डिया कम्पनीले भारतमा लगानी गरेको थियो र 100 वर्षभन्दा बढी भारतलाई गुलाम बनाएको थियो, त्यही प्रकारको लगानी नेपालमा अमेरिकाले।
पार्टी र मोर्चाद्वारा आयोजित यो एमसिसी को सम्झौताको विरोधमा आयोजित यो कार्यक्रममा उपस्थित 6 पार्टीका र 2 मोर्चाका साथीहरू, 26 दलका नेतृत्व लगायतका सम्पूर्ण कार्यकर्ता कमरेडहरू, यहाँ उपस्थित आदरणीय दिदीबहिनी दाजुभाइहरू, पत्रकार मित्रहरू र सुरक्षाकर्मीहरू, सबैभन्दा पहिले म यहाँहरू सबैलाई हार्दिक अभिवादन गर्न चाहन्छु। आज हामीले यो कार्यक्रम एउटा चोकमा आयोजना गरेका छौँ। हुन त यहाँ अलि ठुलो ठाउँ, फराकिलो ठाउँ पनि थियो, तर हामीले यो चोकलाई नै रोज्यौँ। किन रोज्यौँ भने यो चोकबाट नजिकै एउटा एमसिए को कार्यालय छ। यो याक एन्ड एटी होटेलमा भनिन्छ 4 लाख रुपियाँ भाडा तिरेर बसेको एउटा कार्यालय छ अरे। हामीले यो कार्यालयका हेर्ने बेलामा केही साथीहरूले गएर रेकी गरेर पनि हेऱ्यौँ। रेकी गर्दाखेरि कतै पनि साइनबोर्ड चाहिँ देखिएन, साइनबोर्ड छैन अरे। तर त्यहाँभित्र कार्यालय छ अरे, सधैँ पर्दा लाएर बसेको हुन्छ अरे। आखिर एमसिसीले यस्तो नौटङ्की किन गर्नु पर्यो? एमसिसीले यो काम किन गर्नु पर्यो भने त्यहाँ 2 नम्बरी कुरा छ भन्ने कुरा त जसले पनि बुझ्न सक्छ। होइन भने एउटा कार्यालय राखेर बस्न किन सक्दैन? अमेरिकाको एउटा संस्थाले नेपालमा एउटा कार्यालयमा साइनबोर्ड राखेर किन बस्न सकेन? त्यो ठाउँमा हामीले रोज्यौँ। जसरी चाहिँ एमसिसी पारित गर्नको निम्ति एमसिसीमा हस्ताक्षर भइसकेको छ, अब यो सदनबाट पारित गर्नको निम्ति अमेरिकाले चाहेको छ। किनभने एमसिसीलाई सामान्य सम्झौताको रूपमा ऊ यहाँ ल्याउन चाहँदैन, ऊ चाहिँ नेपालको संविधानको तहमा पुर्याउन चाहन्छ। त्यसकारण संसदबाट पारित गराउन चाहन्छ। त्यो संसदबाट पारित गराउनको लागि उसले 2 वर्षदेखि नेपालमा विभिन्न प्रकारका कसरतहरू गर्दै आएको छ। जति उनले त्यो पारित गर्न कसरत गर्दैछ, हामी पनि के गर्दैछौँ भने सडकबाट त्यसलाई असफल पार्नको निम्ति त्यति नै कसरत गर्दैछौँ। आजसम्म त्यसले पारित गराउन सकेको छैन। अमेरिकी दलालहरू सबै ठाउँमा छन्, मन्त्रीमण्डलमा छन्, संविधान सभाभित्र छन्, ब्युरोक्रेसीमा छन्, सारा छन्। तर जतिसुकै भत्ता खाए पनि आजका मितिसम्म उनीहरूले एमसिसीलाई पारित गराउन संसदबाट सकिरहेका छैनन्। यो जनताको अहिलेसम्मको जित हो भनेर हामीले भन्न चाहन्छौँ। यसका साथै हामीले अहिले अमेरिकाले यो एमसिसीलाई पारित गर्नको निम्ति अन्तिम पटक हो भनेर भनेको छ। आज अमेरिकामा को न्युयोर्कमा बैठक बस्दैछ र बैठक बसेर उनीहरूले चाहिँ त्यो निर्णय गर्दैछन् र त्यसैको भोलिपल्ट पारेर यहाँ शेरबहादुर देउवाले यो सदनको बैठकको मिति तोकेका छन् 28 गते। त्यसकारण यदि हामी नेपाली जनता जुरुक्क उठेनौँ भने, त्यसलाई चुनौती दिन सकेनौँ भने भोलि एमसिसी सदनबाट पारित हुने खतरा छ। त्यसै हुनाले हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ।
अघिल्लो दिन हामीले एमसीसीको कार्यालय घेराउ गर्यौं। यो त हाम्रो एउटा रिहर्सल मात्रै हो। हामीले हेर्न चाहन्छौँ भोलि हाम्रो सदनको घेराउ कति सफल हुन्छ भनेर। अब हामीलाई पुरा विश्वास भयो भोलिको कार्यक्रम अब हाम्रो सफल भइसक्यो, किनभने रिहर्सल त यति राम्रो भइसक्यो। यो रिहर्सल आज यहाँबाट हेर्ला, यहाँबाट गएका पत्रकारहरूले अब त्यहाँ टिभीहरूमा साझा सञ्चार माध्यमहरूले दिइसकेपछि अब उनीहरूको मुटु हल्लिनेछ। भोलि त्यहाँ चाहिँ संसद भवनमा के हुन्छ अब हामीले हेर्न बाँकी नै छ, किनभने त्यसका खेलाडी पात्रहरू हामी नै हौँ। तपाईँ हामी नै गएर भोलि घेराउ गर्दैछौँ र योभन्दा ठुलो कार्यक्रम हामीले त्यहाँ गर्दैछौँ। र एमसीसी जसरी उनीहरूले पारित गर्न खोजिरहेका छन्, यो एमसीसी म छोटकरीमा के भन्न चाहन्छु भने एमसीसी भनेको एउटा यस्तो धारी र तरबार हो जो नेपाली जनताको टाउकोमा हल्लिरहेको छ। हामी वारी वरपर हिँडिरहेका छौँ त्यो तरबारको वरिपरि, र त्यो तरबार हल्लिराखेको छ। अलिकति सावधानी भएन भने त्यो गर्दन काटिने खतरा छ। त्यसकारण हामी के गर्न चाहन्छौँ भने एमसीसीमा संशोधन होइन, एमसीसीलाई खारिज हुनुपर्छ। 1 2 3 खारिज हुनुपर्छ। यो खारिज नहुँदासम्म हाम्रो सङ्घर्ष जारी रहन्छ। हाम्रो सङ्घर्ष नरोकिकन त्यसलाई हामीले अगाडि बढाइ नै रहन्छौँ। एमसीसीको विरुद्धमा हामीले सङ्घर्ष गरिरहँदा, आन्दोलनलाई अगाडि बढाइरहँदा एउटा राम्रो पक्ष के भएको छ भने एमसीसीको विषयलाई लिएर नेपाली जनतामा ध्रुवीकरण भएको छ। अहिले एमसीसीको विषयलाई लिएर नेपाली जनताका विभिन्न तबकाहरू विभाजित भएका छन्। नेपाली जनता के चाहन्छन् भने एमसीसी खारिज गर्न चाहन्छन्। तर नेपालमा एउटा यस्तो चाहिँ शक्ति छ, केही व्यक्तिहरू छन्, केही पात्रहरू छन्, अमेरिकी दलालहरू, तिनीहरू एमसीसीलाई पारित गर्न चाहन्छन्। नेपाली समाज अब ध्रुवीकरण हुँदैछ। यो ध्रुवीकरण हुनै पर्छ र नेपाली जनताको सङ्ख्या ठुलो छ र त्यो ठुलो सङ्ख्याले जित्नै पर्छ र नेपाली जनताले जितेर अब यो एमसीसीलाई खारेज गर्ने बेला अब आइसक्यो। हामीले भनिसक्यौँ एमसीसीमा कुनै सुधार गरेर हुँदैन, त्यसमा कुनै संशोधन गरेर हुनेवाला छैन, एमसीसीलाई खारेजै गर्नुपर्छ। भोलि हामीले सदन घेर्ने भनेका छौँ, घेर्छौँ हामीले। त्यहाँ तिनवटा गेटहरू, तिनैवटा गेटहरू हामीले घेर्छौँ। त्यो घेर्नुको कारण के हो भने त्यहाँ सांसदहरूलाई जान नदिने, किनभने सांसदहरूले त्यहाँभित्र पसेनन् भने त कसले पारित गर्ने? त्यहाँका कर्मचारीले पारित गर्न त हुँदैन, त्यहाँ अमेरिकन गएर पारित गर्ने कुरा पनि भएन। त्यहाँका सांसदहरू चाहियो, सांसदलाई हामीले घेरा हाल्छौँ, घेराभित्र होइन बाहिर हाल्छौँ, बाहिरबाट हामी जान दिँदैनौँ। म यहाँहरूलाई सबैलाई के भन्न चाहन्छु भने तपाईँहरूको सम्पर्कमा कोही न कोही सांसद हुनुहुन्छ होला, तपाईँलाई उहाँहरूको टेलिफोन नम्बर थाहा छ होला। यदि टेलिफोन नम्बर थाहा छ भने अहिले यो कार्यक्रम सकिने बित्तिकै टेलिफोन गरिदिइहाल्नु होला। ल झुक्किएर पनि त्यहाँ संसदको नजिकै नजानु होला, गयो भने त्यहाँ ठुलो खतरा छ भनेर पहिले खतराको घन्टी बजाइदिनु होला, जानकारी गराइदिनु होला। अब नेपालीले छोड्नेवाला छैनन्। अहिलेसम्म नेपाली जनता बिउजिसकेको थिएन, नेपाली जनता हजारौं संख्यामा सदनमा सडकमा उत्रिसकेको थिएन। त्यसकारण एमसीसीका दलालहरू घुमफिर गरिरहेका छन्, आरामसँग घुमफिर गरिरहेका छन्। र अझ उनीहरू के भन्दैछन् भने यो एमसीसीको विरोध गर्नेहरूले त नबुझिनेहरूले गरेको भनेर भन्दैछन्। एकजना पूर्व मन्त्रीले चाहिँ पटक पटक मन्त्री भएको मान्छेले के भन्यो भने एमसीसी त यस्तो हो, एमसीसी सम्झौतालाई हामीले समर्थन गरिदियौँ भने, सदनबाट पारित गरिदियौँ भने नेपाल युरोप हुन्छ अरे। ल हेर्नुहोस्, यस्तो भन्नेहरू पनि छन्, ती आज घुमफिर गरिरहेका छन्, तर अब तिनीहरूलाई कठिन हुँदैछ। अब दिनदिन त्यति सजिलो छैन। हामीले यत्र यत्र कार्यक्रमहरू गरिरहँदा अब लाखौँ जनतामा यो मेसेज जान्छ। भोलिदेखि तिनीहरूले तिनपल्ट सोच्नुपर्ने हुन्छ एमसीसीको विषयमा बोलिरहँदाखेरि। त्यसकारण हामी के चाहन्छौँ भने यो एमसीसीलाई खारेज गर्नुपर्छ। र अहिलेसम्म यो एमसीसी जुन ठाउँमा गएको छ त्यो देशमा के गरेको छ भने बर्बाद गरिदिएको छ त्यो देशलाई। कतिपय देशहरूले एमसीसी ढुकिएर गरिसकेको पनि फिर्ता गरेका छन्, जस्तो श्रीलङ्काले। अब त्यसबाट फाइदा हुन्छ भनेर उनीहरूले एमसीसी सम्झौता गरे, तर पछि गएर हेर्दाखेरि त्यो देशलाई सखा पार्ने भइसकेपछि यहाँको सरकारले हिम्मत गरेर एमसीसी सम्झौता खारिज गर्यो। त्यस्तै अरू देशहरूले पनि खारिज गर्दैछन्। त्यसकारण हामी के भन्न चाहन्छौँ भने नेपालको लागि यो एमसीसी सम्झौता घातक छ।
यो घातक सम्झौता जानी जानिकन हामी घातक सम्झौता गर्नु हुँदैन। यो सम्झौता खारेज गराउनको निम्ति अब हामीले जेसुकै त्याग र बलिदान गर्न पनि हामी तयार भएर बस्नुपर्छ। होइन भने के हुँदैछ भने नेपालमा अहिले कमसेकम के छ भने नेपालमा कुनै विदेशीहरूको सेना एउटा कालापानीमा बसेको छ, त्यो कालापानीमा बसेको सेनालाई हामीले हटाउन चाहिरहेका छौँ। तर यो सन्धि गऱ्यौँ भने भोलि गएर नेपालमा अमेरिकी सेना आयो भने हामीलाई बोल्ने ठाउँ हुने छैन। किनभने त्यहाँ के भनिएको छ भने त्यो एमसिसी परियोजनाले जसलाई यहाँ नेपालमा भिसा दिने भनेको छ, जसलाई यहाँ राख्न खोजेको छ, बिना भिसा नै उनीहरू बस्न पाउँछन् भनिएको छ। हामीले यसको विरोध गरिरहँदा केही मान्छेहरूले के भन्छन् भने यो त चीनको लागि पो घातक छ त, अमेरिका र चीनको लडाइँ भइराखेको छ, युद्ध हुनेवाला छ, व्यापार युद्ध त भइसक्यो, अब अर्को फौजी युद्ध हुन मात्रै बाँकी छ, अमेरिका र चीन लडिराखेका छन्, हामी चाहिँ किन अमेरिकाको विरोध गर्ने, यो चीनको लागि हामीले किन विरोध गर्ने भनेर एउटा प्रचार गरिराखेका छन्। त्यो गलत प्रचार। हामीले यहाँ विरोध गरेको चीनको लागि होइन। यदि त्यो चीनको लागि मात्रै हुन्थ्यो भने हामीलाई यो विरोध गर्नुपर्ने के जरुरत थियो? जस्तो अहिले दक्षिण चीन सागरमा त्यहाँ अमेरिका र चीनको विरोध भइरहेको छ, हामीले केही गरिरहेका छैन। दक्षिण चीन सागर चाहिँ चीनकै हुनुपर्छ भनेर हामीले त दुरुस्त गरेका छैन। तर हामीले यो विषयमा यहाँ किन बोलिरहेका छौँ भने यो नेपालको लागि बढी घातक छ। कसरी घातक छ भने यहाँ बसेर अमेरिकाले के गर्न चाहन्छ भने नेपालमा किल्ला बनाएर, नेपालमा अखडा बनाएर चीनसँग लड्न चाहन्छ। चीनमा मिसाइल उनले कहाँबाट हान्न खोज्छ? न्युयोर्कबाट त हानिँदैन, त्यति टाढा त मिसाइल पनि जाँदैन। त्यसकारण नजिकै चीन चाहिँ चीनको नजिकै भएको 1400 वर्ग किलोमिटर चाहिँ लामो क्षेत्रफल माने लम्बाइ भएको ठाउँबाट जहाँबाट पनि चीनमाथि प्रहार गर्न सक्छ उनीहरूले। अमेरिकाले यहाँ सेना ल्यायो भने। त्यसकारण नेपालमा उनले अखाडा बनाएर, फौजी अखाडा बनाएर चीनका विरुद्ध उनले प्रयोग गर्न चाहन्छ। र यदि नेपालबाट मिसाइल गयो भने के हुन्छ भने चीनले के गर्छ? सोझै जहाँबाट मिसाइल आउँछ एन्टी मिसाइल ती हान्छ। अनि नेपाल के हुने भयो? नेपाल त खरानी हुने। उताको मिसाइल पनि यहीँ खस्ने, यताको मिसाइल पनि यहीँ खस्ने। हामी सारा नेपालीहरूलाई समाप्त पार्ने। आज सिरियामा के भयो? त्यही त भइरहेको। सिरियाको सरकारले त्यो गल्ती गरेको कुरा कारणले गर्दाखेरि दुई देशका सेनाहरू सिरियामा आएर लडिराखेका छन्। सिरिया खरानी भइसक्यो। अफगानिस्तान त्यस्तै भयो, इराक त्यस्तै भयो। त्यसकारण हामी देशभक्त नेपालीहरू नेपाललाई इराक बनाउन चाहँदैनौँ, सिरिया बनाउन चाहँदैनौँ। त्यसकारण हामी एमसिसीलाई नेपालमा पाइलो टेक्न हामी दिँदैनौँ। नेपालमा एमसिसी नपसेपछि हाम्रो राष्ट्रिय स्वाधीनताको रक्षा गर्नको निम्ति हामी अगाडि बढ्यौँ भने त्यसलाई रोक्न सक्छौँ। अहिलेसम्म पनि यो सन्धि भएको छैन। त्यसकारण म धेरै कुराहरू धेरै साथीहरूले भनि पनि सक्नुभयो र म अन्तिममा के भन्न चाहन्छु भने एउटा हाम्रो लागि सबैको लागि एउटा ठुलो परीक्षा छ अहिले। राजनीतिक पार्टीहरू, यहाँका कर्मचारीहरू, यहाँका सामान्य मान्छेहरू सबैको एउटा परीक्षा हुँदैछ। यो परीक्षामा को एमसिसीको पक्षमा छ, को विपक्षमा छ, अब त्यसको परीक्षा हुँदैछ। एमसिसीले के गरिदिएको छ भने एउटा धार लगाइदिएको छ, चिरिदिएको छ, दुई चिरामा मान्छेहरू विभाजित भएका छन्। को एमसिसीको पक्षमा छ, को एमसिसीको विरोधमा। हरेक नेपालीले अब त्यसको हिसाब राख्नुपर्दछ। भोलि एमसिसी गएन भने त्यसको विरुद्ध हामी लडाइँलाई अगाडि बढाउँछौँ, गयो भने त्यहाँबाट एमसिसी रहनुपर्छ भनेको हालत के हुन्छ? भोलि पनि एमसिसीको पक्षमा यदि कोही उभिन्छ भने हामी यहीँबाट के घोषणा गर्न चाहन्छौँ भने उसलाई सजिलैसँग नेपालमा रहने अवस्था आउने छैन। त्यसको सजाय नेपाली जनताले गर्नेछ, त्यसको सजाय एक एक हामीले गर्नेछौँ। यो कुरो उनीहरूले बुझिराखे हुन्छ। त्यसकारण एमसिसीको विरुद्धमा कसैले त्यो आवाज उठाउन पाउँदैन। धेरैले यो पनि मैले भनेको सुन्छु कि संसदमा गयो भने के फरक पर्छ, संसदमा जान दिउँ, संसदमा भोटिङ गर्ने अधिकार त छ नि, किन त्यो अधिकार चाहिँ नदिने हामीले? होइन, त्यो कुरा गलत हो। किन गलत हो भने यो संविधानमा पनि लेखिएको छ। हुन त यो संविधानका रक्षकहरू भनेर यहाँका शासक वर्गका पार्टीहरू, नेपाली कङ्ग्रेसले पनि आफूलाई यो संविधानको रक्षक भनेको छ, तर यो एमसिसी सम्झौता त राष्ट्रघाती सम्झौता छैन। एमसिसी सम्झौता राष्ट्रघाती हो कि होइन भनेर होला बहस नगरे पनि हुन्छ। यो राष्ट्रघाती सम्झौता हो, यो हाम्रो राष्ट्रिय सार्वभौमिकताको विरुद्धमा छ।
यो नेपाललाई उपनिवेश बनाउन चाहन्छ, हाम्रो राष्ट्रिय स्वाधीनता खतम पार्न चाहन्छ। त्यसकारण यही संविधानमा पनि के लेखेको छ भने राष्ट्रिय सार्वभौमिकताको विरुद्धमा कुनै पनि बहस हुन पाउँदैन संसदमा भनिएको। यो त राष्ट्रिय स्वाधीनताको विरुद्धमा छ, सार्वभौमिकताको विरुद्धमा छ, अनि त्यहाँबाट यो किन बहस हुन त किन पाउने? त्यसकारण हामी के भन्छौँ भने यो सम्झौता सामान्य सम्झौता होइन, राष्ट्रघाती सम्झौता हो, राष्ट्रिय स्वाधीनताको विरुद्धमा छ। त्यसकारण हामी के भन्छौँ भने खबरदार संसदवादीहरू, यसलाई यो एजेन्डालाई संसदमा उनी तिमीहरूले प्रस्तुत गर्यौ भने त्यसको सजाय तिमीलाई जनताले दिनेछन्, यो कुराको हामी घोषणा गर्न चाहन्छौँ। त्यसो हुनाले यो संसदमा जानै हुँदैन। अहिलेको परिस्थिति कस्तो छ भने संसदमा लगियो भने के हुन्छ? यदि उनीहरूले संसदमा टेबल मात्रै गरे भने नेपाली कङ्ग्रेस यसको पास गर्ने पक्षमा छ। केपी शर्मा ओली चाहिँ प्रधानमन्त्री हुँदाखेरि उनले पटक पटक संसदमा यसलाई लैजाने कोसिस गरेका थिए, त्यहाँ नमिलेर मात्रै नलगेको। त्यतिखेर देउवा चाहिँ संसद प्रतिपक्षी दलको नेता थिए, उनले चाहिँ कति बेला भोट हाल्न पाइन्छ भनेर हामी नेपाली कङ्ग्रेसहरू असाध्यै बेचैन भएर पर्खिराखेका छौँ, एमसिसी सम्झौता किन दर्ता हुँदैन भनेर भनिराखेका छौँ। अहिले पनि त्यही कुरा सत्य हो। अहिले पनि यदि एमाले र नेपाली कङ्ग्रेसले भोट हाल्यो भने यो पारित भइहाल्छ, सामान्य बहुमतले पारित हुन्छ। त्यसकारण उनीहरूले चाहिँ यसलाई संसदमा लानै नदिने, कसरी लान नदिने हो, हामीले त्यही गर्नु जरुरी छ। त्यसकारण हामीले यो ठिक गरेका छौँ। भोलि उनीहरूले एउटा तयारी गरेका छन् संसदमा लाने भनेर, आजैबाट हामीले यो आन्दोलनको सुरुवात गऱ्यौँ। यो आजैबाट यो आन्दोलनको सुरुवात गरेर उनीहरूलाई हामीले के चेतावनी दिन खोज्यौँ भने यदि नेपाली जनतालाई तिमीहरूले धोका दिन खोज्यौ भने, झुक्क्यायो भने तिम्रो गुन्जाइस छैन। किनभने भोलि गएर हामीले इतिहासमा यस्ता पनि घटनाहरू देखेका छौँ कि एउटा सानो न्युमा ठुलो विस्फोटन हुन सक्छ। अहिले नेपाली जनताहरू यो व्यवस्थाप्रति वाक्क भइसक्यो, यहाँको कार्यपालिका असफल भइसक्यो, यहाँको विधायिका असफल भइसक्यो। अब उनीहरूले के भन्ने गर्थे भने विधायिका र कार्यपालिका त असफल भए, तर हाम्रो चाहिँ न्यायपालिका छ नि भन्थ्यो। ओलीले दुई पटक उनलाई विघटन गरेर संसद विघटन गरेपछि अब यो कार्यपालिका सिद्धियो भनेर भने अब न्यायपालिकाले यसलाई बचाइदियो। दुई दुईपल्ट संसद विघटन हुँदाखेरि पनि न्यायपालिकाले बचायो। त्यसकारण न्यायपालिका छँदैछ नि, त्यसले रक्षा गर्छ भन्थे। आज न्यायपालिकालाई कसले रक्षा गरेको छ? न्यायपालिकालाई त अहिले पशुपतिनाथले पनि रक्षा गर्न गाह्रो भइसक्यो। न्यायपालिका त्यो ठाउँमा पुगिसक्यो। र आज त्यहाँ सर्वोच्च अदालतका न्यायाधीशलाई थुप्रै यति धेरै भ्रष्टाचारका केसहरू लागेका छन्। उनीहरूका आफ्ना 18जना न्यायाधीशहरूले चाहिँ उनको कोर्ट बहिष्कार गरेका छन्। उनी त्यहाँ गएर मुनि मुद्दा सञ्चालन गर्ने अवस्था छैन। सर्वोच्च अदालतमा गएर मुद्दा चाहिँ दर्ता भएका मुद्दाहरूमा फैसला उनीहरू बहस हुने छैन। बार एसोसिएसनले आन्दोलन गरिरहेको छ। अब न्यायपालिका पनि असफल भयो, व्यवस्थापिका असफल भयो, कार्यपालिका असफल भयो, न्यायपालिका असफल भयो। अब असफल हुन के बाँकी छ? के पनि छैन। यो संसदवाद खतम भइसक्यो नेपालमा। अब यो सिद्धिसक्यो। अब सिद्धिएको व्यवस्थालाई कति बोकेर हिँड्ने? नेपाली जनताले यो प्रश्न उठाइराखेका छन्। त्यसकारण यहाँ चाहिँ यो व्यवस्थाको विरुद्ध भित्रभित्र जनमत परिपक्व भइसकेको छ, तर बाहिर विस्फोट हुन बाँकी छ। यदि एमसिसी सम्झौतालाई खारेज गरेनन् भने एमसिसी सम्झौता नै त्यसलाई विस्फोट बनाइदिन सक्छ। त्यसकारण नेपालमा एउटा ठुलो विस्फोट, राजनीतिक विस्फोट हुन सक्ने सम्भावना छ। त्यसकारण चाहिँ शासकवर्गलाई हामी के भन्न चाहन्छौँ भने एमसिसी सम्झौतालाई छिटोभन्दा छिटो खारिज गर र सम्भावित विद्रोहलाई तिमीहरूले रोक्नु छ भने एमसिसी सम्झौतालाई खारिज गर। हामी उनीहरूलाई यो चेतावनी दिन चाहन्छौँ। र हामी आम जनसमुदायलाई के भन्न चाहन्छौँ भने यो राष्ट्रिय हितको मुद्दा हो, राष्ट्रिय स्वाधीनताको विषय हो। त्यसकारण यहाँ कुनै पार्टीको कुरा छैन, यहाँ देश बचाउने कुरा छ। देश बचाउनको निम्ति जो जहाँबाट तयार हुन्छ उसैलाई लिएर देश बचाउने हो। यहाँका प्रहरीहरू, यहाँका हामीलाई थाहा छ, यहाँ आउने प्रहरीहरू व्यक्तिगत कुरा गर्दाखेरि उहाँहरूले के भन्नुहुन्छ भने एमसिसी त खारेजै हुनुपर्छ भन्नु। तर उहाँलाई जागिर खानुपर्छ, जाउ त्यहाँ गएर चाहिँ लट्ठी बजाएर भनिदिएपछि त बजार्नु त परिहाल्यो। त्यसकारण चाहिँ यहाँ प्रहरीहरूले कुराहरू बुझ्दै गएका छन्, यहाँ सशस्त्र प्रहरीले बुझेका छन्, यहाँका बौद्धिक समुदायले बुझेका छन्। त्यसकारण यो राष्ट्रिय हितको मामला हो, राष्ट्रिय स्वाधीनताको मामला भएको हुनाले हामी सबै एकगोट हुनुपर्छ। हामी कसैले कसैको विरुद्धमा हामीले प्रहार गर्ने होइन, हामी सबै एकताबद्ध भएर देशलाई जोगाउनुपर्छ र एमसिसीलाई खारेज गर्नको निम्ति हामी सबै एकताबद्ध हौँ। र भोलि हाम्रो चाहिँ कार्यक्रम छ चाहिँ संसद भवन घेर्ने, हेर्नको निम्ति योभन्दा 4 गुणा 5 गुणा धेरै सङ्ख्यामा आफ्ना हाम्रा सहयोगीहरूलाई, नेपाली जनतालाई आह्वान गरेर हामी त्यो कार्यक्रमलाई भव्य रूपले सफल पारौँ र एकजना सांसदलाई पनि त्यहाँभित्र पस्न नदिउँ र भोलि नै एमसिसी खारेज होस् भन्ने चाहिँ दबाब हामीले सृष्टि गरौँ र यहाँहरूले त्यसमा महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने यहाँहरूसँग अनुरोध गर्दै आज यो परिस्थितिमा पनि तपाईँहरू धेरै कठिनाइहरूको बावजुद पनि यहाँ उपस्थित हुनुभयो कार्यक्रममा, यसको निम्ति आयोजकको तर्फबाट धन्यवाद दिँदै यहाँहरू सबैलाई पुनः एकपल्ट धन्यवाद र बधाई दिँदै आफ्नो संक्षिप्त भनाइलाई म यही अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद।